दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। रामेछाप मन्थली सेलेघाट सडक खण्डमा सडक चौडा र कालोपत्रेको काम भइरहेको छ। सडक चौडा गर्ने र कालोपत्रेको काम सुस्त गतिमा भएको भनी नागरिक समाजका अगुवाहरूबाट पटक पटक गुनासो आइरहेका बेला निर्माण व्यवसायीले सडकको धुलो सफा नगरी अलकत्रा बिछ्याइएको छ। हिउँदभरि कानमा तेल हालेर बसेका निर्माण व्यवसायीलाई अहिले आएर सडक कालोपत्रे गर्ने कामको चटारो परेको छ। गुणस्तरीय सडक निर्माण गर्ने भन्दा पनि निर्माण व्यवसायीहरूलाई छिटो काम सकेर भुक्तानी लिन हतार भएको छ। सडक कालोपत्रे गर्नु अघि सडकको धुलो उडाएर हटाउनु पर्ने भए पनि कुच्चोले घर बढारे जसरी कुच्चो लगाएको भरमा माटोमाथि नै अलकत्रा बिछ्याइएको छ। कालोपत्रे भइरहेको सडकमा एकतर्फी सवारी साधनहरू सञ्चालन भइरहेकाले धुलो हटाउन नसकिएको सडक डिभिजन कार्यालय खुरकोटका प्राविधिक शंकर कार्कीले बताउनु भएको छ। यातायातका साधनहरूलाई दोष देखाएर सरकारी निकायका प्रतिनिधि समेत रहेका कार्कीले आफैले मजदुरहरूलाई गुणस्तरहीन काम गर्न लगाइरहेको पनि पाइएको छ। सो सडकको अनुगमनमा गएका मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले पनि सडकको धुलोमाथि नै कालोपत्रे गरेको पाइएको बताउनु भएको छ। अनुगमनका क्रममा धुलोमाथि नै कालोपत्रे गरेको पाइएपछि सडक डिभिजन कार्यालय खुरकोटलाई काम सच्याउन अनुरोध गर्नुको साथै जिल्ला प्रशासन कार्यालय रामेछापलाई समन्वयकारी भूमिका निर्वाह गर्न अनुरोध गरिएको नगर प्रमुख श्रेष्ठले बताउनु भएको छ। सडक कालोपत्रे गर्ने क्रममा देखिएको लापरवाहीको बारेमा जिज्ञासा राख्दा कार्यालयले नियमित प्राविधिक खटाएको र अनुगमन भइरहेको सडक डिभिजन कार्यालय खुरकोटका निमित्त प्रमुख लक्ष्मी दत्त जोशीले बताउनु भएको छ। निमित्त प्रमुख जोशीले यस्तो बताइरहँदा सोही कार्यालयका प्रतिनिधि शंकर कार्कीले भने आफ्नै रोहबरमा धुलोमाथि नै अलकत्रा बिछ्याएर गुणस्तरहीन काम गरिरहेको पनि पाइएको छ। सडक कालोपत्रेको काम सतीदेवी निर्माण सेवाले गरिरहेको छ भने नाला निर्माणको जिम्मा गढवारी निर्माण सेवाले पाएको छ। नाला निर्माणको काम पनि अलपत्र छ। कतिपय ठाउँमा नाला नै निर्माण नगरी सडकमा कालोपत्रे गरिएको छ। फितलो अनुगमन संयन्त्र र सम्बन्धित सरकारी कार्यालयको कर्मचारी र निर्माण व्यवसायीको मिलिमत्वमा काम हुने गरेकाले विकास निर्माणको काम दिगो हुन नसकेको सरकारवालाहरूको भनाइ छ। रामेछाप नगर उद्योग वाणिज्य संघले आज सातौं स्थापना दिवस मनाएको छ। संघको कार्यालय रामेछाप बजारमा एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाइएको छ। रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्कीको प्रमुख आतिथ्यता र रामेछाप नगर उद्योग वाणिज्य संघका अध्यक्ष शम्भु कुमार श्रेष्ठको अध्यक्षतामा मनाइएको सातौं स्थापना दिवस कार्यक्रमको अवसरमा विभिन्न कार्यक्रमहरू भएका थिए। संघको सातौं स्थापना दिवसको अवसरमा संस्थामा आबद्ध 11 जना आजीवन सदस्यहरूलाई सम्मान गरिएको छ। कोरोना भाइरस संक्रमित भएर ज्यान गुमाएका संस्थामा आबद्ध 6 जना सदस्यको परिवारलाई प्रति परिवार 10,000 रुपैयाँ रकम पनि हस्तान्तरण गरिएको छ। साथै रजै छापका आगलागी पीडित सदस्यहरूलाई रामेछाप नगर उद्योग वाणिज्य संघमा आबद्ध सदस्यहरूबाट संस्थाले सञ्चालन गरेको राहत संकलन कोषमा जम्मा भएको 28,000 रकमको चेक पनि हस्तान्तरण गरिएको छ। रामेछाप नगर उद्योग वाणिज्य संघको सातौं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमका अतिथिहरूले शुभकामना मन्तव्य राखेका थिए। उक्त कार्यक्रमका प्रमुख अतिथि रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्कीले रामेछाप नगर उद्योग वाणिज्य संघलाई आवश्यक सहयोग र संघसँग सहकार्य गर्न नगरपालिका तयार रहेको बताउनु भएको छ। रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले नगरपालिकाले गर्ने विभिन्न कार्यक्रमहरूमा रामेछाप नगर उद्योग वाणिज्य संघसँग सहकार्य गर्दै आएको पनि बताउनु भएको छ। नगरपालिकामा संघसँग सहकार्य गरेर जाने विभिन्न क्षेत्रहरू रहेको र आगामी दिनहरूमा पनि समन्वय र सहकार्य हुने उहाँले बताउनुभयो।
स्वर्गीय संविधान सभा सदस्य कमला कुमारी सुवेदीको शालिग अनावरण गरिएको छ। रामेछापको मन्थली नगरपालिका 1 मच्छे डाँडीको घुम्तीमा निर्माण गरिएको स्वर्गीय सुवेदीको अर्धकदको शालिग मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले अनावरण गर्नुभएको छ। दोस्रो संविधान सभा निर्वाचनबाट समानुपातिक तर्फबाट सांसद बन्नुभएकी सुवेदीको ब्रेन ट्युमरबाट 2076 साल कार्तिकमा 50 वर्षको उमेरमा निधन भएको थियो। नेकपा एमालेबाट सभासद बनेकी सुवेदी तत्कालीन नेकपा एमालेको केन्द्रीय सदस्य समेत रहेकी थिइन्। स्वर्गीय सुवेदीको 2076 साल कार्तिक 9 गते पशुपति आर्यघाटमा दाह संस्कार गरिएको थियो। पूर्वी नेपालको सिन्धुली जिल्लालाई छोटो दूरीमा राजधानी काठमाडौँसँग जोड्ने बीपी राजमार्गमा वातावरण मैत्री विद्युतीय सवारी साधनहरू बढ्दै गएका छन्। राजमार्गमा दैनिक 4000 भन्दा बढी डिजेल र पेट्रोलबाट चल्ने साना सवारी साधनहरू गुड्छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै विद्युतीय सवारीमा आकर्षण बढेको छ। यातायात व्यवसायीका अनुसार अहिले दिगो कम्पनीले 10 सिट क्षमताका 30 वटा र सुन्दर यातायात कम्पनीले 19 सिट क्षमताका 2 वटा सार्वजनिक विद्युतीय सवारी साधनहरू सञ्चालनमा ल्याएका छन्। सुरुमा खरिद गर्दा विद्युतीय सवारी महँगो भए पनि सञ्चालन खर्च कम आउने यातायात व्यवसायी टंक कार्कीले बताउनु भएको छ। दिगो कम्पनीबाट चाहना यातायात नाम दिएर उहाँले विद्युतीय सवारी सिन्धुली काठमाडौँ रुटमा सञ्चालन गर्दै आउनुभएको छ। ओखलढुङ्गामै कोरोना संक्रमितको स्वाब परीक्षण गर्ने उद्देश्यका साथ खरिद गरिएको पीसीआर मेसिन एक वर्षदेखि अलपत्र परेको छ। स्थापना गर्न खर्चिलो भएको भन्दै जिल्ला अस्पताल रुम्जटारले पीसीआर मेसिन थन्क्याएर राखेको छ। प्रदेश 1 सरकारले 25 लाख रुपियाँ पठाएपछि अघिल्लो आर्थिक वर्षमै खरिद गरिएको मेसिन प्रयोगमा ल्याउन नसकिएको जिल्ला अस्पताल ओखलढुङ्गा रुम्जटारका सूचना अधिकारी उमा गुरुङले बताउनु भएको छ। र ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका वडा नम्बर 1 कुन्तादेवीमा एक पुरुषको शव फेला परेको छ। मोलुङ गाउँपालिकाको वडा नम्बर 1 कुन्तादेवी र सेतीचरण नगरपालिकाको वडा नम्बर 9 ज्यामिरेको सिमाना मोलुङ दोभान नजिकै शव फेला परेको छ। लिपे खोला दोभान नजिकै कुन्तादेवीतर्फ शव फेला परेको मोलुङ 1 कुन्तादेवीका वडा अध्यक्ष कमलबहादुर बानियाले जानकारी दिनुभएको छ। अध्यक्ष बानियाका अनुसार शव हेर्दा अन्दाजी 45-50 वर्षको उमेरको जस्तो देखिन्छ। शवको पेट फुटेर आन्द्रा भुँडी समेत बाहिर निस्किएको अवस्थामा शव फेला परेको वडा अध्यक्ष बानियाले जानकारी दिनुभएको छ। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार। कर्मचारी आवश्यकता सम्बन्धी सूचना। सिन्धुली।